अखिल नेपाल सुकुम्बासी संगठन जिन्दाबाद। अखिल नेपाल सुकुम्बासी संगठन जिन्दाबाद। चोर जाली फटाहरू मुर्दाबाद। चोर जाली फटाहरू मुर्दाबाद। भूमाफिया मुर्दाबाद। भूमाफिया मुर्दाबाद। भूमाफिया मुर्दाबाद।
अखिल नेपाल सुकुम्बासी संघको दोस्रो नगर सम्मेलन आज सम्पन्न भएको छ। नरे नेपालीको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा कोहलपुर नगरका इन्चार्ज पार्वती पुन ओसाले माओवादी केन्द्र सधैँ पीडित, श्रमजीवी र उत्पीडित वर्गको पक्षमा रहने बताउनुभयो। हाम्रो गौरवशाली पार्टीले कहिल्यै पनि सुकुम्बासी हटाउने निर्णयमा हस्ताक्षर गर्दैन। सुकुम्बासी समस्या हटाउने होइन, व्यवस्थित गर्ने कुरा गर्न जरुरी छ, उहाँले भन्नुभयो। सुकुम्बासी समस्या दीर्घकालीन समाधानका लागि सरकारले नीति बनाउनु पर्ने भन्दै पुनले जबरजस्ती हटाउने अभियानको माओवादी केन्द्रले विरोध गर्ने उल्लेख गर्नुभयो। साथै उहाँले पुनर्वासको व्यवस्था नगरी बसोबास गरिरहेका नागरिकलाई हटाउन अन्याय हुने तर्क पेश गर्नुभयो। बिहिबार कोहलपुरमा आयोजित कार्यक्रममा बोल्दै अखिल नेपाल सुकुम्बासी संघ लुम्बिनी प्रदेश अध्यक्ष लालबहादुर विश्वकर्मा विज्ञानले राज्यले पनि सुकुम्बासीहरूले भोग्दै आएका समस्याहरूलाई सम्बोधन गर्दै लैजान जरुरी रहेको बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका कोहलपुर नगर समितिका अध्यक्ष बलबहादुर खड्का अविरलले कोहलपुर नगरपालिका वडा नम्बर 11 शान्तिनगरमा बसोबास गर्ने सुकुम्बासीहरूले भोग्दै आएका समस्याहरू समाधानको पाटोमा लैजान र राज्य र राज्यका निकायहरूसँग समन्वय गरी सुकुम्बासीहरूका समस्या समाधानका लागि पहल गर्ने र व्यवस्थापनको पाटो निर्धारण गर्न आफूहरू सदैव लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कोहलपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष उपेन्द्र नाथ योगीले विभिन्न जिल्लाबाट बसाइसराई गरी आएका र सुकुम्बासी बस्तीमा बसोबास गर्ने जुनसुकै व्यक्तिका गुनासाहरूको समाधान र व्यवस्थापन गर्ने हाम्रो दायित्व भएकाले त्यसमा सबै खुलेर लाग्न आग्रह गर्नुभयो। सम्मेलनले जितेश कुमार ओदाललाई सर्वसम्मत रूपमा अध्यक्ष पदमा निर्वाचित गरेको छ। साथै पदाधिकारी सहित 31 सदस्यीय कार्य समिति चयन गरिएको छ।